भन्न चाहन्न भन्नु खोजेको।
हजुर। अब पल शाहजी पर्सनली रूपमा तपाईँलाई कस्तो लाग्नुहुन्थ्यो खासमा चाहिँ?
उहाँ त अब बाहिर त अब धेरै राम्रो मान्छे हुनुहुन्थ्यो नि, धेरै राम्रो।
तपाईँले हजुर, तपाईँले सङ्गत गर्नुभएको छ कहिले कुनै प्रोजेक्टहरूमा काम गर्नुभएको छ?
मैले खासै त्यस्तो तरिकाले मैले सँगै काम गरेको छ। देशमा कोरोनाको महामारीमा पनि जुन किसिमले उहाँले योगदान पुर्याउनु भएको छ, उहाँ त नेपाली जनताले भुल्न भएन, होइन त?
हजुर हजुर हजुर
त्यो तपाईँ हामी सबैले देखिरहेका पनि हौँ।
हजुर
हामीले नेपालको पहिलो प्रधानमन्त्री जो भीमसेन थापा हुनुहुन्थ्यो, अब उहाँलाई पनि अब उहाँको पनि जुन मरणको बारेमा चाहिँ हामीले बुझ्दाखेरि उहाँको कसरी मरण भयो होइन, मृत्यु कसरी भयो भन्ने कुरो हामीले अहिलेसम्म पनि आधिकारिक रूपमा हामीले थाहा पाउन सकेका छैनौँ नि।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यति बेला पनि धेरै नेपाली जनताहरूले अनि धेरै नेपालमा पनि भन्दै आइरहेको एउटा कुरा के थियो भने छानबिन चाहिँ हुनु पर्यो, सत्य जुन छानबिन चाहिँ।
हजुर हजुर हजुर। नमस्कार सर, के सन्चै हुनुहुन्छ?
नमस्कार,
अनि आजको के विशेष यो चाहिँ?
आज हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय आठौँ महाधिवेशन 2079 जुन फागुनको 12, 13 र 14 गते धादिङ बेसीमा, बागमती प्रदेशको धादिङ जिल्ला धादिङ बेसीमा हुन गइरहेको छ।
हजुर हजुर हजुर।
त्यसैको आज प्रेस मिटको लागि हामी हजुरहरूलाई निमन्त्रणा गरेका।
ए धादिङमा बाहिर भइरहेको छ धादिङमा चाहिँ।
हजुर, हुँदैछ अब फागुनको 12, 13 र 14 गते।
ए अनि हजुर तपाईँ पछिल्लो समय अलिकति कम, जुन तपाईँको अब सिर्जनाहरू पनि धेरै थिए है, अब पहिला अब लच्छुजीसँग पनि धेरै काम गरिसक्नु भएको छ, अलिक कम देखिरहेको छ, त्यसको कारण के होला?
अहिले म हजुर जस्तै मिडियामा अलिकति समय दिइरहेको छु, नेपाली रेडियो नेटवर्कमा पनि समय दिइरहेको छु अनि प्रतिष्ठानमा पनि आबद्ध छु।
हजुर।
त्यसैले अलिकति सिर्जना अलिक कम कम भइरहेको छ। अब एकदमै लागेर अलिकति बढी नै समय छुट्याएर अब गीत सङ्गीतमा पनि मैले निरन्तर दिनेछु।
म्युजिक भिडियोतिर अहिले इन्ट्रेस्ट नै कम भएको हो कि जस्तो?
होइन, त्यति चाहिँ होइन, मन हुँदाहुँदै पनि कहिले समयको कारणले गर्दाखेरि पनि त्यो अलिकति भने जस्तो पुगेको छैन।
हजुर हजुर
अब नयाँ वर्षको एउटा गीत पनि बन्दैछ, नयाँ वर्षको शुभकामना, एउटा शुभकामना सङ्घ पनि त्यसपछि फेरि अनवरत रूपमा चाहिँ लाग्नेछु।
हजुर हजुर। अनि गीत सङ्गीतमा नेपालमा भविष्य छैन भन्ने कुरा गर्छन्, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब नेपाली गीत सङ्गीतमै लाएर झन्डै मेरो 20 वर्ष जति मैले यसै क्षेत्रमा समय दिइरहेको छु।
हजुर
नेपाली लोकदोहोरी गीत सङ्गीत र मिडियाको मातहतमा रहेर मेरो अरू कुनै पनि ऊ छैन होइन।
हजुर
त्यसले गर्दा अब भविष्य त मैले अब 20 वर्ष समय दिइरहँदाखेरि अब म चलिरहेको छु, अब आफ्नो तरिकाले अगाडि बढिरहेको छु।
हजुर
जति सोचेको त्यो जस्तो त अब कसलाई पुग्छ र, त्यसले गर्दाखेरि जे होस् आत्मसन्तुष्टि हुनु पर्यो।
हजुर। नेपाली गीत सङ्गीतमा पल शाहजीको जुन एउटा त्यो उहाँ अब अहिले कारागारमा हुनुहुन्छ, उहाँले गर्दा पनि नेपाली गीत सङ्गीत धेरै खस्कियो भन्ने कुरा आइरहेछ, यसबारेमा के भन्न चाहनुहुन्छ?
अब त्यो विषयमा अलिकति म यो विषयमा खासै म बोल्न चाहिँ चाहन्न, किनकि अब होइन उहाँको फ्यानहरू जुन किसिमले उहाँको जुन अहिले प्रक्रियागत तरिकाले उहाँ अहिले चाहिँ जुन किसिमको जीवन बिताइरहनु भएको छ, एउटा विभिन्न कारणले गर्दाखेरि अब जुन तरिकाले उहाँ फस्नुभयो होइन, अब त्यसले गर्दाखेरि अब त्यो विषयलाई चाहिँ म केही पनि भन्न चाहेन।
हजुर हजुर हजुर
तर नेपाली गीत सङ्गीतमा जुन किसिमको अहिले पछिल्लो समयमा अलिकति कम गीत सङ्गीतहरू आइरहेका छन्, चर्चा कमाइरहेका छन् भन्ने विषयमा चाहिँ अब कहिले चाहिँ अब लोकदोहोरीको दिन आएको हुन्छ, कहिले अब आधुनिक गीतहरू मान्छेलाई मनपर्छ होइन, कहिले अब चलचित्रका गीतहरू मन पराउनुहुन्छ, त्यो चाहिँ आफ्नो सोचाइ पनि हो।
हजुर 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 हजुर। अनि अरू के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ?
अब नेपाली गीत सङ्गीतलाई माया गर्नु पर्यो।
हजुर
हामी देश विदेश जहाँ रहे पनि भन्न चाहन्छु त्यति नै, नेपाली गीत सङ्गीतलाई माया गरौँ, नेपाली गीत सङ्गीतहरू राम्रा राम्रा सिर्जनाहरू बजारमा आउन्, राम्रालाई हामी सबैले सपोर्ट गरौँ, नराम्रालाई चाहिँ हामीले माया नगरौँ भन्न चाहन्छु।
हजुर होइन हजुर हजुर। ए अब एउटा कुरा जुन अघि त तपाईँले जुन पल शाहको बारेमा भन्नुभएछ, तपाईँले भन्न नचाहेको चाहिँ किन होला?
होइन भन्न नि अब म त्यति राम्रोसँग अब उद्गार पनि खासै अब उहाँको बारेमा उहाँको के हो कसो हो होइन, जुन तरिकाले अब सबै अब दर्शकहरू सबैलाई थाहा भइसकेको छ, उहाँले जुन अब कसैले गल्ती भयो उहाँबाट भन्नुहुन्छ, कतिले चाहिँ गल्ती भएको होइन भन्नुहुन्छ।
हजुर।
अब दुवैजनाको त्यो उहाँहरूको आफ्नो आन्तरिक मामला हो, त्यसैले पनि अब उहाँहरूको व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्न भन्नु खोजेको।
हजुर। अब पल शाहजी पर्सनली रूपमा तपाईँलाई कस्तो लाग्नुहुन्थ्यो खासमा चाहिँ?
उहाँ त अब बाहिर त अब धेरै राम्रो मान्छे हुनुहुन्थ्यो नि, धेरै राम्रो।
तपाईँले हजुर, तपाईँले सङ्गत गर्नुभएको छ कहिले कुनै प्रोजेक्टहरूमा काम गर्नुभएको छ?
मैले खासै त्यस्तो तरिकाले मैले सँगै काम गरेको छैन
हजुर। जे होस् हेर्दाखेरि उहाँ एउटा समाजसेवी त्यस्तो व्यक्ति हुनुहुन्थ्यो।
एकदम। लकडाउनको बेलामा जुन होइन जुन अब देशमा कोरोनाको महामारीमा पनि जुन किसिमले उहाँले योगदान पुर्याउनु भएको छ, उहाँ त नेपाली जनताले भुल्न भएन होइन त?
हजुर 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 हजुर
त्यो तपाईँ हामी सबैले देखिरहेका पनि हौँ।
हजुर। नेपालमा राम्रो काम गर्नेलाई मात्र किन उसको खुट्टा तान्ने काम गर्छन् सर तपाईँको विचारमा चाहिँ?
त्यो अब हामीले नेपालको पहिलो प्रधानमन्त्री जो भीमसेन थापा हुनुहुन्थ्यो।
हजुर
अब उहाँलाई पनि अब उहाँको पनि जुन मरणको बारेमा चाहिँ हामीले बुझ्दाखेरि उहाँको कसरी मरण भयो होइन, मृत्यु कसरी भयो भन्ने कुरो हामीले अहिलेसम्म पनि आधिकारिक रूपमा हामीले थाहा पाउन सकेका छैनौँ नि।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यति बेला पनि धेरै नेपाली जनताहरूले अनि धेरै नेपालमा पनि भन्दै आइरहेको एउटा कुरा के थियो भने यो सतीले सरापेको देश हो भनेर पनि भनिन्छ।
हजुर हजुर हजुर।
अनि कता कता त्यस्तै हो कि जस्तो चाहिँ महसुस हुन्छ मलाई।
पछिल्लो केसमा रवि लामिछानेजीको कुरा हेर्दा पनि त्यस्तै लाग्यो। एउटा गृहमन्त्री भएको व्यक्ति अचानक उहाँप्रति धेरै जालसाजी गरेर चाहिँ हट्नुभयो, त्यो कुराले त्यस्तो दर्शाउँछ कि दर्शाउँदैन तपाईँलाई?
हजुर, अब त्यो कुरा त अब उहाँको त मात्र एउटा नागरिकताको मात्रै हो होइन।
हजुर हजुर
नागरिकता अब उहाँले रिन्यू गर्न भ्याउनु भएको रहेनछ, गर्नु भएको रहेनछ।
हजुर।
अब रिन्यू गरिसकेपछि उहाँ फेरि अब नेपाली नागरिकता, अब हुन त नेपाली नागरिकै हुनुहुन्थ्यो, उहाँ उता अमेरिकातिर बस्न थालिसकेपछि अनि फेरि नेपालमा आइसक्यो, त्यो मात्रै प्रक्रिया मात्रै भएको थिएन, नत्र नेपाली नै हुनुहुन्थ्यो। अब त्यो समाधान भइसकेको छ।
त्यस्तो कुरा गर्यो भने त यहाँ त तपाईँको अस्ट्रेलियामा भएको, अमेरिकामा भएको, क्यानाडामा भएको व्यक्तिहरू धेरै कम यहाँ तपाईँ व्यवसाय गरेर बसिरहेका छन्। कम अस्ट्रेलियामा बस्ने र धेरै यता बस्ने, त्यस्तो गर्यो भने त धेरै छानबिनमा पर्छन्, धेरै तपाईँको जेल जान्छन् नि त फेरि। तपाईँलाई के लाग्छ?
हजुर, त्यो चाहिँ छानबिन चाहिँ गर्नुपर्छ, छानबिन।
हजुर, एउटा रवि लामिछानेलाई मात्र कानुन लागोस् र अरूलाई नलागोस् भन्ने त्यस्तो कि?
हजुर हजुर, अब त्यही त छानबिन चाहिँ हुनु पर्यो, सत्य जुन छानबिन चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर। ए हुन्छ, हस् सर, समय दिनुको भयो नि त्यसो।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू सबैलाई यो मिडिया हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि नमस्कार।
हुन्छ हस्। ए हुन्छ हस्।